के छ?
हेलो,
हजुर नमस्ते।
नमस्ते। खोइ नमस्ते पनि हाँसो छ त।
मान्छे चोटि उठाएर भर्खरै त्यस्तो आज के
तपाईँलाई के भएको?
तपाईँलाई के हिजो एक दिन खेलेको खालि थोकै जोइन गर भनेर यो केटाहरूले मलाई त यस्तो के छ भन्नाले थोकैमा के छ यस्तो यो यस्तै मर्न माझमा यस्तो मोटी भइरहेको छ।
तपाईँलाई के लाग्छ थोतीमा केही छैन जस्तो लाग्यो? अगाडि हेर्दा दाँत नभए पनि अरू त छ नि हौ। तिमीलाई के चाहियो? तिमीलाई चाहिने सम्पूर्ण चिज छ मसँग।
हेरौँ न,
मसँग आयो भने तिमी कहिले पनि दुःखी हुन्न।
उठेर देखाउँ न, उठेर
माया गर्ने मन छ।
कत्रो छ मन
तिमीलाई चाहिने चिज धेरै ठुल्ठुलो छ।
देखाउ त हेरौँ।
म त तिमीलाई चाहिने भनेको माया हो। माया गर्ने मन मेरो एकदम ठुलो छ।
हँसाउँछु थोकै।
मिलाएर बुझ। एनिवे,
तिम्रो मन कत्रो छ?
हजुर,
तिम्रो मन कत्रो छ?
त्यो त पब्लिकलाई थाहा भइसक्यो मेरो मन कत्रो छ भन्ने कुरा।
माछा बुढा तिम्रो त बुढी छ र
तर तिमीलाई थाहा छैन है।
पुरै भिजेको छु आज म त।
मेरो मन कत्रो छ भने तिमीलाई थाहा छैन, तिम्रो मन कत्रो छ भने मैले जोखिसकेको छु।
देखेकै छैन
हजुर,
कत्रो छ भने कत्रो मन छ अहिले
मेरो मन तपाईँलाई थाहा छैन, तपाईँको मन चाहिँ दुईटा दुईटा मन डबल डबल अडाअडाइ किएको होला।
मन भने कुनै पनि चोटिटाको मन भनेको मन भनेको
माया चाहिँ मुटु दुईटा हुन्छ, एउटा मुटु दिए पनि अर्को मुटुले माया गर्न मिल्छ। किनभने होइन छोरी मान्छे यहाँ सुन्नु, धेरै नलजामा हो, कहाँ भर्खर भेट आएको साथी जस्तो लजाइरहेको कि लाग्दैन। छोरी मान्छे कतिवटा मुटु हुन्छ थाहा भएन, छोरा मान्छेको दुईटा हुन्छ। एउटा बिहा गरेको घरको बुढीको मुटु अरूलाई दिँदा पनि दिन्न, अनि अरू बाहिर दिएको मुटु घरको बुढीलाई दिँदा पनि दिन्न। त्यही भएर छोरो मान्छेको जहिले पनि दुईटा मुटु हुन्छ। माया फेरि दुवै, माया दुवैजना बराबर। घरतिर गएपछि घरतिर पनि खुसी छ, बाहिर
तिनवटा मुटु हुन्छ होइन र तिनवटा मुटु हुन्छ होइन र एउटा बिचमा र साइड साइडमा हुन्छ होइन मुटु।
तिम्रो नजरले जति देख्यो त्यतै हुन्छ केटाहरूको मुटु। वास्तविकता चाहिँ दुईटा हुन्छ, तिमीले देखेको तिनवटा मुटु पनि ठिकै हो। ढाँटे पनि झुट बोल्नु हुन्न अरे क्या। मैले अहिलेसम्म ढाँटे पनि झुट बोल्दिनँ, त्यही भएर सिधा सिधा भनिदिन्छु। हुन्छ भने हुन्छ, नभए यतै सिधै।
भनेपछि गेम खेल्ने सुरु गर्दैन तिमी।
गेम सुरु गरौँ भन्नुभएको छ। गेम सुरु गरेपछि तपाईँले त्यो नियम कानुन त भनिरहनु पर्दैन होला होइन?
थाहा भइसक्यो मलाई।
त्यो त थाहा छ। ट्याप ट्याप गर्ने मेरो ट्याप दाईहरूले अलिअलि थिचिदिनु होला स्क्रिनमा, मलाई नछोए पनि स्क्रिनमा थिचिदिनु होला। यो मान्छे त बोक्सी परेछ के हो? सेतमासी गर्दैछ त। यसो यसो गरेर त हाम्रोतिर फेरि कि लामाले गर्छ कि धामीलाई बम्बु भन्छ, कि धामीले गर्छ कि लामाले। अरूले यसो गर्यो भने त बोक्सी हो पक्का। जहिले फिल्टर लगाएर बस्यो थोरै भाइ भन्थ्यो, नेचुरली थुत्रुमा हो हेर्नु। आज कुनै फिल्टर छैन, कुनै केटीलाई पटाउनु पनि छैन, राडै मर्नु ठिक छ मलाई।
तिम्रो बुढी छ र आफूलाई भन्नु बुढी छ र तिम्रो।
है बुढी भए पनि भर्खरको त छैन नि।
आउनु पर्यो यार, चिनेन साथीहरूले मलाई यार।
हजुर, आमा आज त बडा थुप्रो के मलाई
हजुर, पनिसमेन्ट याद छ, हामीले जहाँ गए पनि फरक परेन। सबजना एकचोटि सर ट्याप गर्नु, 1000 प्लस भएपछि पनिसमेन्ट हुन्छ। हजुरहरूलाई छुन मिल्छ भने सर छुइदिनु होला। 600 प्लस टेलिग्राम र
हामी
माथिबाट आउने फुलहरूलाई टिक्कै फलो गर्ने। नारीहरूले फसाउन सक्छ, नाराले कहिले पनि फसाउँदैन। छोड्दैमा पाप लाग्दैन। तपाईँहरूले माथिबाट आउने फुललाई टिक्नै फलो गर्ने गर्नुहोस्, साथी बढिन्छ। फस्ने चाहिँ हुन्न। तल घरको मान्छेको नुन सकेछ कि आज खराब गरेको छ। मलाई केटिएममा गोप्य भेट्न एउटा महिला साथी चाहियो, कोही भए इनबक्स ढुक्का हुनुहोस् है, गोप्य हुनेछ। अच्छा, गोप्य त तिम्रो मैले भोलि सर समय पुऱ्याइदिन्छु। भनेपछि विदेशबाट भर्खर नेपाल फर्किन लागेको रहेछ।
एउटा महिला हामीलाई
यो काठमाडौँमा गोप्य गोप्य खोज्ने काम चाहिँ नगरौँ। काठमाडौँमा गोप्य हामीलाई थाहा छँदैछ, ठमेल त्यो खोजिरहनु पर्दैन। बालेन शाहको सिटी हो, बालेन शाहले अहिले कति छुट छ भन्ने थाहा भएन, नभए अड्डा हामीलाई थाहा छ। ठमेल होइन, रामे माछा पोखरी, त्यता पनि हुन्छ। माछा पोखरी, गङ्गापुर, नयाँ बस पार्क, त्यो मेरो पहिला आजभन्दा 9-10 साल अगाडिको चलखेल हो क्या। मतलब त्यो काम गर्थेँ मैले, त्यो पनि बालुवा बोक्ने काम गर्थ्यो। साङ्ले खोला भन्ने छ, साङ्ले खोलाबाट बालुवा उठाउने काम गर्थेँ मैले। एउटा डोकोको 5 रुपियाँ कि कति दिन्थ्यो। दिनभरि काम गरेर 90 डोको बोकिन्थ्यो। 90मा 500 रुपियाँ आउँथ्यो, खुसी मानेर 30 रुपियाँ खाना खाएर दिन रातभरि फेरि खाना। रत्न पार्क पनि छ है भन्नुभएको छ। अहिले त चेन्ज भइसक्यो होला दादा, म त नगएको 6-7 वर्ष भइसक्यो। कोही रन्डु फलुडा खोइ। अच्छा, मारेको कि धम्काएको सायद। Anyway, 28 सेकेन्ड छ। हाम्रो यस्तो जग्गामा 900जना मान्छेको ट्याप ट्याप खोइ। मेरो ठाउँमा कोही यार लिपस्टिक लगाएर साडी चोली लगाएर भएको त गर्थ्यो होला होइन? कुलो के हो? कुलो यस्तै हो, हामी यस्तै हो। कहिले कहीँ तर मैले आज चाहिँ कमेन्ट पढ्ने बानी गरेको छु, नभए बोल्नु थाल्यो भने मैले हेर्दिनँ कि फेरि एकचोटि पनिसमेन्ट दिने अनि पनिसमेन्ट पनि तपाईँहरूले लेख्नुहोस्। मैले टोटली कमेन्टै हेरिरहेको छु आज। तिनवटा अप्सन हुन्छ, तिनवटा अप्सन बङ कि बङ लेख्नुहोस्, त्योभन्दा धेरै नलेख्नुहोस्। एउटा त आइसक्यो, नेपालीमा भन्नु कि इङ्ग्लिसमा? हजुरले बुझिसक्नुभयो, आँखा त अलङ्कार बुझ्नुहुन्छ थाहा छ। अब दुईटा।
के भन्नु सर, के भन्नुहुन्छ अब? तपाईँले जिताउनु भएको छ भोलिपल्ट।
अर्को तिहार लाग्दैछ तपाईँलाई।
हजुर?
अर्को चाहिँ तिहार लाग्दैछ।
कस्तो तिहार छ यो?
तेलमा रोटी पकाउने हाम्रोतिर तिहारमै मात्रै हुन्छ। तेल हाल्ने हो। अनि अर्को छ तपाईँको उफ्रिने।
कतिचोटि भन्नु?
उफ्रिनेमा त धेरै छ।
हुन्छ।
16 64 चोटि उफ्रिने।
तिमी बैसै दिन आएछ तिम्रो।
हजुर,
114 चोटि कसले गर्छ तिम्रो?
114 होइन, 64 भनेको राति मैले 64 64।
तिम्रो जम्मा त्यसमा जम्मा 16 चोटि हुन्छ यहाँ जम्प बेसी।
त्यो भ्युवर्स हेरेर, त्यो ट्याप ट्याप हेरेर होइन नि।
के त?
मैले जे भने त्यो मान्ने हो।
तिमी गर्ने फेरि है, झुटो कुरो नगर।
तपाईँलाई अप्सन दिँदा छ है।
ल।
म्याम, ज्ञानी भएर गर्नुहोस्, सबैको प्यारो हुन्छ। नाम रुन्छ, छुच्ची नगर्नुहोस्। बरु गर्दिनँ भनेर एकछिन रुनुहोस्।
के?
ल, डिस्काउन्ट तपाईँलाई 50 चोटि उफ्रिने, यसरी हात पछाडि गरेर नाइटोमा तेल हाल्ने। अनि अर्को इङ्ग्लिस हो कि नेपाली भनेको चाहिँ नेपाली भन्दा कुकुर भनिन्छ, इङ्ग्लिसमा डगी। के गर्नुहुन्छ?
म के अरे उफ्रिन्छु, म डगीमा मलाई लाज हुन्छ।
अप्सन तिनवटा छ नि हजुरको। ओके, भनेको यसरी मान्नुपर्छ नि। भनेको मान्ने बुढी र छेउ लाग्ने गोरु नै काम लाग्ने हो। जोत्दा छेउ नलाग्ने गोरु, भन्न नमान्ने बुढी छिटै डिभोर्स हुन्छ। यति भयो भने त गर्लफ्रेन्ड पनि काम लाग्छ। अब उहाँले के गर्छ, तिन अप्सन दिएछ, उहाँले के गर्छ थाहा भएन। तर मेरो जबरजस्ती पनि चल्दैन नि हौ। माना उसको खाएर त मैले दिएको छु। 3, 4, 5 हो, यतिको म उफ्रिने।
चोटि भइसक्यो।
एकछिन एकछिन, स्टप। अलिकति ताउँ, अलिकति ताउँ।
आइडी जान्छ।
उफ्रिँदै आइडिया।
ल।
हो, यतिको। तपाईँ घरमा गएर उफ्रिनु बरु। कति भयो? त्यहाँ मात्रै आइरहेको छ, केही सुनेको छैन। 15, 16, अलिकति आउनु न। मेरो आँखा तिरिमिरी तिरिमिरी छ कि देखिएन क्या।
24 भयो।
20 भएछ।
26, 24।
ए ल, त्यो पनि भएन। 26। त्यो ज्याम यसो गर त पहिला सुरुमा। ओ रन्डो, यहाँ रिक्वेस्ट पठाएर पठाएर गरेको चाहिँ मलाई हेर्न मिलेन क्या। ज्याम यसो गर्नु न। अनि हो, यतिकोमा उफ्रिने।
29। 29।
पछाडि किन जान्छ? 27, 28, 29, 30, 31, 32, 33, 34, 35, अझै उफ्र। 36, 36, 36, 36, 36, 38, 38, 38, 39, 40, 40 भयो, 40 भयो। अब 10 बाँकी छ। 50 तपाईँले डिस्काउन्ट दिएको थिएँ। 10 डिस्काउन्ट बुढी भयो। हामी त 36 36 भन्नेमा ठिक छ।
50 म गनेरै गरेको
नै, भएको छैन, भएको छैन, भएको छैन। तपाईँलाई 42 भएको छ, 8 8 भए पनि गर्नुहोस्।
मम्मी कसम, म त्यहाँ झुटो कुरो खाँदै गर्दैन, थाहा छ।
आजकलको छोरी मान्छे खाने कसम भनेको मोमो चाउमिन जस्तो।
केटा मान्छेले चाहिँ हो।
तिमी बिना बाँच्नै सक्दिनँ, तिम्रै कसम भनिन्छ। भोलि अर्कैसँग फेरि हिँडिया।
सबै।
Thanks thanks भयो, त्यसो भए के गर्नु? तिन बाँकी छ, तिन बाँकी रहेछ क्या। सबले thanks thanks भन्नुभएको छ।
ठुलो मान्छेहरूको भरोसा नगर्नु होइन, ठिकै छ,
अब उता फर्केर गर्नै तिन चाहिँ। एक, उता फर्केर भनेको तपाईँ सुन्दै सुन्दैन। दुई, अझै बाँकी छ कि एक त। मैले त गर्दिनँ, हेर्दै दुइटै दिएर खतम। लाइभ हेर्दा हेर्दै गर्ने बिर्सिँदो रहेछ क्या। फेरि जित्न मन लाग्यो मलाई त। अब त उतै फर्केर उठ्छ आउनु। मिलेर सिकेको मलाई अझै गर्न मन लाग्यो। हाम्रोतिर चाहिँ के कम छ र राजाको छोरोलाई? Yes दादा, come on come on come on come on. एकछिन पर्खनुहोस् है, एकछिन पर्खनुहोस्। मिस्टर हाम्रो मेरो प्यारो दाइ, thank you so much. मेरो दाइ मात्र, शेर्पा दाइ मात्र छ कहीँ हेरेको दुनियाँमा कोही पनि छैन मेरो त यहाँ। अहिले त लाटा बसेको सबजना हेरेर बसेको। शेर्पा दाइ बिना त चल्दैन हो जिन्दगी मेरो त। Anyway, thank you so much. हार्नु भएन, हार्नु भएन, हामीलाई गर्नु छ अझै। गर्दा गर्दै गएको थिएँ, त्यहाँ गर्नु छ अझै। मेरो प्यारो दाइहरू, भिडियो फलो सुत्ने हो। शेर्पा दाइलाई सर फलो गरिदिनु होला होइन। 1200 जना हुनुहुन्छ, 1200 जनाले स्क्रिनमा एकचोटि टच गरिदिनु होला प्लिज। नाइस नाइस भन्नु छ रक्सी नाके नाके के भन्छ बुढा, इङ्ग्लिसमा बोल न। यता त विदेश हो, बुझ्दैन नेपालीको त। छोटे मलाई पनि फलो ब्याक दिनु है। ओके केबी मगर लाफा मैले दिन्छु, ढुक्क हुनुहोस्। अहिले चाहिँ ट्याप ट्याप चाहिएको छ, ट्याप ट्याप दिनुहोस्। रक्सी नखाऊ छोटे धेरै। कोला कोला कोला, अपराधीहरूले यस्तै सोध्नु, जसले के खाइरहेको छ त्यही सोध्ने। चिकन पनि सँगसँगै खाउनु भनेको ए अच्छा, त्यसो भने खानुपर्छ। त्यस्तो राम्रो राम्रो चिकन खाँदै नखाऊ भन्यो भने त सितन पनि खाऊ भन्नु नि, स्याउ सुन्तला काटेर राखेको खाउन नि यहाँ। त्यसो होइन नि यार, ननु भने यस्तो हुन्छ, सितन बेसी भाइ भनौँ, ट्याप खाउँला। रोजीजी, तपाईँको त्यो पछाडि के बजेको स्या स्या?
फ्यान फ्यान गर्मी छ क्या, फ्यान बजेको होला, फ्यान, कुलर कुलर।
मेरो फ्यानहरू त यस्तो बज्दैन त। मेरो पनि धेरै फ्यान छ तर बज्दैन यसो स्या गरेर। ड्युटी जाँदा भेटिन्छ, बाटो बाटो भेटिन्छ, बिग फ्यान बिग फ्यान दाइ, म तपाईँको बिग फ्यान भनेर फोटो सोटो खिचेर यस्तो त बज्दैन हो। छोरी मान्छेको छुट्टै फ्यान हुन्छ कि बज्ने खालको
होइन
हजुर?
केटी मान्छेहरूको बज्ने फ्यान हुन्छ क्या, होइन?
असर लागेछ, पानी उम्रेछ क्या तिम्रो गाउँतिर? ओके, पनिसमेन्ट गर्नुहोस्,
भन्नुहोस् भन्नुहोस्,
पनिसमेन्ट गर्नु न।
भ्युवर्सको नाम सोध्नु त भन्नुभएको छ। उताको टप भ्युवर्सको नाम के हो? टप भ्युवर्स होइन, टप गिफ्टरको नाम के हो? तपाईँलाई पढ्न आउँदैन भने म पढिदिन्छु। लड्यो बरोबर होइन?
के भन्ने?
लड्यो लड्यो लडेर पनि कत्रो हानेको त नि। लडेपछि त मान्छे त तन्किन्छ। हो कि नै भन्नु त?
होइन हो, होइन।
ए पनिसमेन्ट गर्नुहोस्।
भन्नु अलिक ढङ्गको देऊ न।
के हो, नाईटो मा तेल हाल्ने, डगी बन्ने,
होइन, तिमीले डगी बन्ने छाडा छाडा पनिसमेन्ट भन्नु।
मलाई छाडा भन्छ?
छाडा हेरेको डगी भनेपछि मान्छेलाई फिल आउँछ, राम्रो पनिसमेन्ट।
त्यो त रिलिजन चेन्ज हुन्छ क्या, मान्छेलाई कुकुर बनाइरहेको छु। अलरेडी हाम्रो नेपालमा नेताहरू त कुकुरै हो।
छोडिदिनु।
तपाईँ पनिसमेन्ट गर्नुहुन्छ कि नै?
भन्नुहोस् भन्नुहोस्, पनिसमेन्ट गर्छु, भन्नुहोस्।
दुईटा भनिसक्यो, एउटा बाँकी छ तपाईँको हो टाउको तल खुट्टा माथि। मैले कमेन्ट मैले भनेको होइन, भ्युवर्सले भनेको, उहाँहरूको इच्छा मैले इच्छा विपरीत बोल्न सक्दिनँ।
ल म डगी बनिदिन्छु, अलिक पर गर ल, धेरै पर।
तर यो स्या स्या चाहिँ के भएको हो? त्यस्तो त हामी त्यतिसम्म स्या स्या पनि हुन्थेनौँ।
ल म गरिदिन्छु।
ल गर्नुहोस् ल, यतिकोसम्म स्या स्या चाहिँ हामी पनि बुझ्छु, यतिको ज्यानलाई स्या स्या हुनैपर्छ। के गर्दै हुनुहुन्छ? पनिसमेन्ट यो गर्दैछु भनेर पनि जान्नु नि त, के गर्दै हुन्छ, हामी कन्फ्युजमा नबस्नुहोस्।
कुकुर बन्न लागेको शेर्पा दाइले हान्नु भएको, शेर्पा दाइलाई भन्यो म डगी बन्न लागेको, उहाँले मलाई डगी बनाउनु भयो।
शेर्पा दादाले कहिले डगी बन्नु लाउँदैन। उहाँको दादा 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 हो, उहाँले त्यस्तो नराम्रो केही पनि भन्दैन।
गेम पठाउनु न मलाई आज पठाउँछ कि?
अब यसो हेर्नु गाइस, मान्छे कुकुर हुँदा कस्तो देखिँदो रहेछ। भन्नु त भन्थ्यो हामी अर्को जुनीमा बाँदर थियो अरे, अब मान्छे भएर पनि कुकुर बन्दा कस्तो देखिँदो रहेछ। म एकदम वैज्ञानिक बन्नुपर्ने मान्छे हो, त्यही भएर म यस्तो पो हुँदो रहेछ त। साला पुच्छर भए पो सुहाउनु। पहिलाको जुनीमा हामी बाँदर थियो अरे, बाँदरबाट मान्छे बन्यो, मान्छेबाट कुकुर बन्दा त पुच्छर नभएपछि त त्यही भएर त त्यसै हुन्छ। ट्याक के गर्नुहोस् जिन्दगीमा। पुच्छर हल्लाउनु कुकुर भएपछि त नि।
के भनेको तिमीले?
कुकुर भए डगी बनेको होइन, पुच्छर हल्लाउनु न। पुच्छरै थियो। उता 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 ढोकातिर थुतुनो पार्नु। अब तपाईँलाई ह्याप्पी बर्थडे टु you. Comment चाहिँ परेको, क्यामेरा फिर्ता फर्काउनु।
स्पिड च्यालेन्ज आइछ पनि भन्दैन।
आएको थिएन, आएको तिमीलाई धेरै छ फेरि। Are you serious? भर्खर आयो। तिमी छिटो छिटो मान्दो रहेछ त्यो ज्या, मलाई मजा लागेन।
च्यालेन्ज आएर मजाले त्यो फुलसुल झरेसीको बल्ल उठ्ने हो त। त्यहाँ आउन आउन खोज्ने बेला उठेपछि कहाँबाट त्यो फेरि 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 भन्नु फेरि।
एकचोटि जिताउन
फुलै नआउँदै पहिले फुल आउला आउला जस्तो भएको थियो, स्पिड च्यालेन्ज आइसक्यो अरे उसलाई चाहिँ।
त्यही त हो नि।
पाप पर्छु म। Anyway, thank you so much everyone. मेरो प्यारो दाइहरू 2200 जना हेरिरहनु भएको छ। हेरेको बसाइमा सर छुन मिल्छ गाइज, छुन मिल्छ स्ट्रिम है। मैले हजुरहरूलाई केही पनि भनेको छैन, छुन मिल्छ, छुन मिल्छ भने छुइदिनु होला, पाप नलागोस्। यस्तो बिस्तो भन्दै मैले पनि पनिसमेन्ट दिइरहेको हुन्छु। अहिले रातो क्यापको काम छैन, निलो क्याप आएपछि। Thank you दाइ। Ansari brother, thank you so much. ओ मजाक नहीं है ना भाइ। Thank you so much, thank you so much मेरो दाइ, रेस्पेक्ट। कैसे लाग्छ हमारा मजाक? माथिबाट आउने फुलहरूलाई सबजना सपोर्ट गर्ने मेरो प्यारो दाइहरूलाई ट्यापमा टिप्ने फलो गर्ने मुटुमा राखेर गाइजहरू। शेर्पा दादालाई त भन्नै पर्दैन, चिन्दैन दाइलाई। शेर्पा दाइलाई कति भन्छु मैले होइन, गर्दै गर्दै क्या शेर्पा दादा फलो गर्नु न, शेर्पा दादा फलो गर्नु भन्छु, गर्दैन। पाप लाग्ला जस्तो हुन्छ त्यो छुयो भने। शेर्पा दाइको यो मिस्टर
कस्तो
अहिले उहाँले नाम चेन्ज गर्दै लानु भएको छ, भित्र चाहिँ शेर्पा दाइ नै छ। मिस्टर केलाई छुयो भने तपाईँहरूलाई त पाप लाग्छ नि है, हातमा घाउै हुन्छ होला। त्यहाँ छुएर फलो गरिदिएर सपोर्ट गरिदियो भने त परेको मै बेठोर हो। अब भन्दाखेरि ए छोटे करायो भन्छन्। शेर्पा दाइले सबजना सपोर्ट गर्नुहोस्, मेरो प्यारो दाइ हो। मेरो लभली दाइले सबजना सपोर्ट गरिदिनु गाइड छैन। तलबाट आउने साथीहरू ट्याप ट्याप गरेर साथ दिने मेरो मुटुहरू सबजना एकचोटि एकचोटि सर 1900 जनाले मेरो दाइलाई ट्याप एन्ड फलो गरिदिनु होला। उहाँको 2 वर्ष भयो क्या यो आइडी खोलेको, 2 वर्ष 1.5 वर्ष भयो, तैपनि मैले अहिलेसम्म केही पनि गर्न सकेको छैन। उहाँको लागि म ज्यान दिने मान्छे हो, तैपनि केही गर्न सकेको छैन। मैले भन्छु पत्याउँदैन कसैले, दिनकै भने आउँछ फलो गर्नु भनेर मान्दैन। साला तँ कराइबस छोटे, मेरो माना खाएको छ तैँले भनेको मान्छु भन्छ कि क्या हो। फलो गर्दैमा के जान्छ है तपाईँहरूको छ्या। शेर्पा दादालाई खोजी खोजी फलो गर्नु क्या छ, बरु मलाई अनफलो गर्नु नो प्रब्लम, शेर्पा दादालाई फलो गरिदिनुहोस्। 36 फिलिङ्स आउँछ त, हे 36 वर्ष पुग्यो होला तपाईँ त्यही ब्याग देऊ न भन्नुभएको छ, मैले एकछिनमा दिन्छु। शेर्पा दादालाई फलो गरेर आयो भने मैले सबै 1500 2000 जनालाई मैले फलो ब्याक दिने भएँ है। भन्दा त अब तपाईँहरूले गर्नै हुन्न, थाहा छ मलाई। मैले कराउने हो, मेरो स्वर सुक्ने हो, दादालाई फलो सपोर्ट पनि पर्दैन।
मैले एकचोटि सिस्टममा पानी हाल्न पनि
हेलो, अब फेरि पनिसमेन्ट गर्नु पऱ्यो नि नानी, अब के गर्नु त नि?
चाँडो भइसक्यो यार,
मलाई पनि लिन त मन छैन नि, अब जबरजस्ती दिनै पर्छ, के गर्ने त? माया त लाग्छ नि तिम्रो अनुहार हेर्दा।
पनिसमेन्ट
मैले अहिलेसम्म मेरो तर्फबाट तिमीलाई दिएको छैन है, म त भ्युवर्सबाटै दिइरहेको छु।
ल
ट्याप फेरि लेखेर जान्छ अरू, जसले ट्याप ट्याप गर्दैन त्यसले छिटो लेख्छ फेरि पनिसमेन्ट। मलाई थाहा छ यो कुराहरू, मलाई केही कुरा सिकाउनै पर्दैन, मलाई अलरेडी थाहा भइसकेको हुन्छ। जसले ट्याप ट्यापै गर्न डरेर हुन्छ नि त्यो मान्छेले फ्याट्ट पहिले कमेन्ट भइरहेको हुन्छ।
गर्नु न गाइजहरू,
जसले सपोर्ट गरेको छ नि त्यो मान्छेले कहिले पनि पनिसमेन्ट ज्यान यो हो भन्ने भन्दैन क्या। तर म भ्युवर्सकै मानिरहेको छु अहिलेसम्म।
मैले भनेको त मान्दैन। मैले सेक्टर दादालाई फलो गर्दिनँ भनेको अहिलेदेखि होइन, 2 वर्ष अगाडिदेखि हो। पनि मान्दैन रन्डाहरू। अब सुरुको त्यही आयो फेरि। नाइटोमा तेल नहालिसम्म त जाने वाला छैन रहेछ हाम्रो भ्युवर्स। हाल्नुहोस् नाइटोमा।
सेकेन्ड भन्नु, सेकेन्ड यार,
हजुर,
सेकेन्ड भन्नु,
अलिक साह्रो बोल्नु, त्यो तपाईँको स्याले नै अड्किरहेको।
सेकेन्ड भन्नु, सेकेन्ड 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 के हो? थर्ड
सेकेन्ड, ओके, सेकेन्ड छ हजुरको। सेकेन्ड तपाईँको नाइटोमा तेल एउटा भयो। सेकेन्ड पानी हाल्ने, पानी हाल्ने, सावर गर्ने एउटै हो। गएर नुहाउने सर दुई बाल्टिन पानी हालेर, एक बाल्टिन हाल्ने, स्याम्पू गर्ने, अनि अर्को बाल्टिनै सफा गरेर आउने।
कस्तो तिमीले किन यस्तो गर्यो यार?
अब अर्को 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 छ, एउटा बाँकी छ त नानी।
उनीहरूले मान्दैन
अनि अर्को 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 के छ भन्दा सजिलो सजिलो भनेको त्यही हो, नाइटोमा तेल हो। कुइजु भिज्ने राम्रो कि नाइटो अलिकति भिजेपछि नाइटो तेल हालेको मालिस गर्छ त्यो।
भन न, त्यत्तिकै हुँदैन, त्यत्तिकै हुँदैन।
नभए तपाईँको 10वटा खुर्सानी रहेछ।
5,000मा 5,000 5वटा हो पनि खुर्सानी छैन मसँग।
खुर्सानी छैन भने तेल त छ होला नि।
त्यो मात्र हुन्छ, अरू खुट्टा माथि त्यो कुनै भित्ता काट्ने त्यो
तपाईँको त्यो बोली भन्दा पनि सानो बढी आइरहेको छ, रेडियो त्यो नेटवर्क नठेकेर जस्तो।
नाइटोमा तेल हाल्नु छाडा हो कि हुँदैन?
साह्रो होइन, नाइटोमा तेल हाल्दा साह्रो हुन्छ। नभए तरकारीमा छोरी मान्छे तेलै हाल्दैन। तपाईँले साह्रो भन्ने भयो, तेल हाल्नु भनेको त्यो साह्रो होइन त्यो। तिमी अहिलेसम्म तेल नहाली तरकारी बनाएर खान्छ र? हजुर,
नाइटोमा पकाउने हो कि?
सम्झिनुहोस्, कराई नै सम्झिनुहोस्। नाइटो नहेरेर मलाई हेर्नु, छिटो गर्नु न।
म पानी हालिदिन्छु, एक जग गर्नुहुन्छ।
के तपाईँलाई बाजा गाजा बोलाएरै बोलाउनु पर्ने हो?
होइन, म बिजी छु क्या।
कस्तो बिजी थियो, मेरो सटर खोलेको 3 घन्टा भइसक्यो यार।
तिमी के के खोल्यो मलाई के थाहा त नि, म त भर्खर आएको, म त बिजी नि त।
कस्तो भर्खर थाहा हुँदैन? अहिले हेर्नु पुगेको यार, छोरीसँग खेला खेला भनेर के भाउ परेको हो?
भाउ परेको नि यहाँ तेल हाल्दैछ, एकछिन पाउनु न।
पर्दैन। म यत्रो घन्टा भइसक्यो, मैले कसम 12 बजीदेखि कुरेको 1 बजी भयो ल।
एकछिन पाउनुहोस्, एकछिन मात्रै पाउनुहोस्, हामी तेल हालेर आइहाल्छु।
मैले तपाईँको तेल हल्लाइदियो भने फेरि होइन, 1 घन्टा लाउनुहुन्छ कि तेल हाल्नु पनि?
तिमी हाल्छ र तेल?
म त हाल्दिनँ।
तिमी त मलाई थाहा छ, तिमी तरकारीमा पनि तेल हाल्दैन।
कस्तो खालको मान्छे हो, अलिकति भन्नु पर्दैन? अहिले अघिदेखि कुरेको ओइ भनेर लाइभ छु त हराएर को हेर्ने? हेलो।
हेलो हेलो भनेको फोन पनि गरेको थिएन, नम्बर पनि आएको छैन, कसरी हेलो हजुर भन्नु त?
त्यो त
लौ, ए थोते के गर्यो?
एक लपेटा मान्छेले हानिदिन्छ। हजुर भाइ।
नमस्ते दिदी, नमस्ते।
हान्नु त हान्ने हान्ने हान्नु हान्ने हान्ने हान्ने।
मेरो हालत हेर न यहीँ। 3 घन्टा भयो मेरो कोइन हेर त यहाँ, कोइन हेर यहाँ, कोइन डायमन्ड हेर।
गजब बेइज्जती हो र यी।
कहिलेदेखि कुरेको हो यार, खेल्ने मान्छे पनि छैन। अनि ओपेरेटको खेल्छु, ट्याप ट्याप पनि 50 पनि पुग्दैन।
त्यहाँ म पनिसमेन्ट दिएर रुन्ची केही बोल न हौ।
हजुर, अब
हाम्रो खतरा पनिसमेन्ट हुँदैछ कि एकछिनमा आउँछु भन्दै थियो।
जान्न त म त गेम त खेल्नु पर्यो, मेरो पनि त फोन विन त हुनु पर्यो।
अनि हजुर भाइ।
कतिजना भ्युअरले हेरिरहनु भएको छ ल?
त्यो त आज छोडिदिनु, त्यो त आज छोडिदेऊ। आज पनिसमेन्ट नदिने।
म दिन्छ, म यो हाम्रो पनिसमेन्ट भइसक्यो त्यहाँ, म अब पनिसमेन्ट दिएर आउँछु कि चारजना।
अनि त्यसरी त अनि उहाँले पनि तपाईँलाई दिला अनि लु पऱ्यो ल, आजबाट नखेलौँ ल, ल नखेल जाऊ खेलाउँदै।
यसो के म त कहाँ खोज्दै हिँड्छु त्यो सारा 26-27 वर्ष भइसक्यो। 26-27 वर्षमा एक्लै खेलेर बसेको मान्छे म। मैले खेलेको बेला कसैले बोलाएकै छैन।
ल, म पनिसमेन्ट गर्छु। भन त, कसरी उठबस गर्ने 50 चोटि?
तिमीलाई उठबस भनेको छु।
तिनवटा भनेको थियो, एउटा पानी हाल्ने दादा, अर्को?
एउटा पानी हाल्ने, एउटा तेल हाल्ने,
अर्को?
अर्को डगी बन्ने। उठबस कहाँनिर छ?
डगी।
तिमी मसँग ट्युसन पढ्न आयो, कोचिङ क्लास पढ्न आयो? तिम्रो म टिचर लाग्छ? तिमीलाई उठबस गर, यो
हेर रमाइलो होइन, मेरो पुरै भिजिसकेको छ क्या, म पुरै अब कति भिजाउनु त हालिसकेको थियो त्यो।
के भन्छ, त्यो उठबस एकचोटि गरिसक्यो हो त्यो। अबदेखि चाहिँ तिम्रो तिनवटा
उठबस बनाइदिनु, उठबस बनाउनु अब
हजुरलाई तिनवटा अप्सन दिएको छु।
डगी भने सपोर्ट भर्खर गर्ने होइन, डगी कति बन्ने हो र डगी?
फेरि हेर्न मन लागेर मान्छे।
अड्किन थाल्यो है।